त्यो बेला त सङ्घर्षको बेला हो। सङ्घर्ष गर्दै जाँदाखेरि न अहिले व्यवसायी भयो। त्यो बेलामा वर्कर थियो भने अहिले व्यवसायी भयो। मानव सरकारले पनि अब अलिकति त्यस्तो खाली जमिनहरूलाई चाहिँ नर्सरी व्यवसायलाई मानव यो त धेरै राम्रो सौन्दर्य व्यवसाय हो नि त। यो व्यवसायलाई अलिकति चाहिँ तपाईँको ल्यान्ड खाली भएको ठाउँमा वेस्ट छ नि त जुन ठाउँहरू, त्यो ठाउँलाई चाहिँ व्यवस्थित गरिदियो भने हामी व्यवसायीहरू पनि अलिकति फड्को मार्न सक्थ्यौँ कि। अब बिरुवालाई केयरिङ, अब कुन खालको प्लान्ट लाँदै हुनुहुन्छ त्यसलाई केयरिङ, अब वाटरिङ, तपाईँको पानी हाल्न, मलको कुन कुन समयमा राख्ने, कुन खालको रोग लाग्दाखेरि कुन औषधी चलाउने, अब भिटामिन कहिले छर्ने, सबै चिज चाहिन्छ नि त त्यसमा त। त्यसमा एज अ होल डक्टरको काम पनि गर्नुपर्छ बोट बिरुवाको।
जस्तै ल आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँहरूको साथमा। नमस्कार, म रेशमी मगर। साप्ताहिक कार्यक्रम पुष्पाञ्जलीमा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी पुष्प र पुष्प व्यवसाय गर्ने व्यवसायको कथा व्यथा लिएर हरेक हप्ता हजुरहरूमाझ उपस्थित भइ नै रहेका छौँ र आज पनि हामी लोकन्थली भक्तपुरको तिमल्सिना नर्सरीमा आएका छौँ र यहाँ पुष्प व्यवसायको सम्भावना के कस्तो छ र यो पुष्प व्यवसाय गर्दै गर्दा के कस्ता समस्याहरू आउँछन् भन्ने विषयमा आज हामी तिमल्सिना नर्सरीका सञ्चालक उत्तम तिमल्सिनासँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
मेरो उत्तम तिमल्सिना।
उत्तम तिमल्सिना, अनि आजभोलि के काममा व्यस्त हुनुहुन्छ तपाईँ?
ए फुल बिरुवा सम्बन्धीकै कामै हो, बोट बिरुवाकै उत्पादन। अहिले अब यतिखेर अलिक उत्पादन कम हुन्छ जाडोमा, अलिकति ग्रोथिङ गर्न अलिक गाह्रो छ, त्यही भएर यसलाई अलिकति बढी स्याहार सुसार गरिराखेको छ।
तपाईँ यो फुलको व्यवसायमा लाग्नुभएको चाहिँ कति वर्ष भयो?
म यो फिल्डमा लागेको चाहिँ 17-18 वर्ष भयो। व्यवसाय आफैले व्यवसाय सुरु गरेको चाहिँ तपाईँको 7 वर्ष भयो।
7 वर्ष भयो।
यही ठाउँमा बसेर व्यवसाय गरेको 7 वर्ष भयो।
योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ फुल व्यवसायमा लाग्नुभन्दा अगाडि?
ए फुल बिरुवा सम्बन्धीकै काम गर्थेँ मैले।
फुल बिरुवा सम्बन्धी नै जुन बाहिर जाने यस्तो यस्तो सोचहरू हुन्छ नि त युवाहरूको।
हजुर, सुरुमा त सोच बनाएको, अब सोच बनाउँदा पनि सबै कुरो आफूले खोजे जस्तो हुँदो रहेछ होइन। केही काम नपाएर वास्तवमा सुरुमा चाहिँ म काठमाडौँ छिर्दाखेरि अरू पेसामा कुनै पनि आफूलाई इन्ट्रेस्ट पनि अरूमा भन्दा चाहिँ अब ग्रिन बेल्टमै अब पहिल्यैदेखि घरतिर हुँदाखेरि सानो बोट बिरुवा रोप्ने ओर्ने इन्ट्रेस्टकै भित्रदेखि त्यो खालको थियो। त्यही भएर काठमाडौँमा अरू काम खोज्दाखेरि काम गर्न खोज्दा पनि जागर नलाग्ने भएर एउटा नर्सरीमा, कान्तिपुर नर्सरी भन्ने चाहिँ भीमसेन गोलामा बानेश्वरमा त्यहाँ काम सिक्यो सुरुमा काठमाडौँ छिरेर।
हजुर, भनेपछि तपाईँको आफ्नो घर चाहिँ कहाँ हो त?
मेरो दक्षिण ललितपुर माल्टा भन्ने हजुरहरूले सुन्नुभएको छ कि छैन? मेरो जन्मस्थल चाहिँ ललितपुरको माल्टा भन्ने ठाउँ।
जस्तै गर्नलाई त अब अरू व्यवसायहरू पनि हुन्छ नि होइन, अब यो नर्सरी सम्बन्धी नै गर्छु भन्ने आइडिया?
हजुर, त्यही त एकदम के मान्छेलाई भित्रदेखि जुन कुरो हुन्छ नि त्यो चाहिँ मेरो चाहिँ फुल बिरुवासँग चल्ने थियो कि सानैदेखिको इन्ट्रेस्ट भनेको बोट बिरुवामा चलेर रमाउने इन्ट्रेस्ट थियो। त्यही सोखलाई पनि अब पेसामा परिणत गरियो।
फर्स्टमा तपाईँले अरूको नर्सरीमा नै काम गर्नुभयो भनेर भन्नु होइन, सिक्नुभयो, कस्तो अनुभव भयो त त्यतिखेर?
हजुर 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 हो। अब त्यो बेला त सङ्घर्षको बेला हो। सङ्घर्ष गर्दै जाँदाखेरि न अहिले व्यवसायी भयो। त्यो बेलामा वर्कर थियो भने अहिले व्यवसायी भयो।
त्यो पछि जुन अब अहिले जुन तपाईँ आफै सञ्चालन गर्नुभएको छ अहिलेको चाहिँ,
हजुर, अहिले आनन्द छु म त, एकदम खुसी छु। फुल बिरुवासँग खेल्न पाइएको छ, बिरुवा हुर्किँदै जाँदा आफ्नो मन पनि आनन्द हुन्छ, एकदम खुसी छु म। वातावरण नेचरसँग आफ्नो फिलिङ्स जुन हुन्छ नि, मेरो फिलिङ्स भनेको चाहिँ नेचरसँग हो कि, त्यो भएर तपाईँ प्रकृतिसँग रमाएर बसिएको छ। तपाईँको 71 साल फागुनदेखि सुरु गरेको मैले नर्सरी। त्यो बेलामा चाहिँ मैले 1 लाख रुपियाँबाट सुरु गरेको।
अनि अहिले चाहिँ कति पुग्यो होला तपाईँको लगभग लगानी?
त्यस्तो ठ्याक्कै एक्ज्याक्ट त हुँदैन होला, 50-60 लाखभन्दा माथि पुग्यो होला हाराहारी।
50-60 लाखको हाराहारी।
हजुर हजुर हजुर।
अनि यो अन्तरालमा अहिले तपाईँको वार्षिक आम्दानी चाहिँ कति हुन्छ, कति उठाउनुहुन्छ?
व्यवसायमा आम्दानी ठ्याक्कै यति भन्ने त हुँदैन होइन, जे होस् जीविकोपार्जन गर्न गाह्रो छैन व्यवसायबाट, राम्रो छ। म सन्तुष्ट छु यो व्यवसायमा।
जस्तै यो व्यवसाय गर्दै गर्दा यसमा कस्तो समस्याहरू, चुनौतीहरू चाहिँ आउँदो रहेछ त, तपाईँलाई कस्तो लाग्यो?
चुनौतीहरू धेरै छन् हेर्नुहोस्, बिउ बिजनका समस्या छन्, ल्यान्डको एकदम प्रपर समस्या भन्ने हुन्छ नि, त्यो चाहिँ जमिनकै छ कि अब हाम्रो आफ्नो जमिन छैन हेर्नुहोस्, भाडामा बस्नुपर्ने हुन्छ। भाडामा बस्दाखेरि अब जम्मा 4-5 वर्षको लागि हुन्छ। 5 वर्ष भनेको चाहिँ हाम्रो चाहिँ ट्रायल पिरियड हो कि 5-6 वर्ष भनेको चाहिँ काम गर्दै जाँदाखेरिको ट्रायल पिरियड, त्यतिमा फेरि अन्त सर्ने पर्ने समस्या हुन्छ। अब मानौँ न सरकारले पनि अब अलिकति त्यस्तो खाली जमिनहरूलाई चाहिँ नर्सरी व्यवसायलाई मानौँ यो त धेरै राम्रो सौन्दर्य व्यवसाय हो नि त, यो व्यवसायलाई अलिकति चाहिँ तपाईँको ल्यान्ड खाली भएको ठाउँमा वेस्ट छ नि त जुन ठाउँहरू, त्यो ठाउँलाई चाहिँ व्यवस्थित गरिदियो भने हामी व्यवसायीहरू पनि अलिकति फड्को मार्न सक्थ्यौँ कि भन्ने छ मेरो चाहिँ।
हजुर हजुर, एक त अब जुन जमिनको समस्या होइन, अब तपाईँहरूले बिरुवा लाउँदै गर्दा बिरुवा पनि बाहिरबाट नै ल्याउनुहुन्छ कि?
हजुर, यस्तो मदर प्लान्ट चाहिँ अधिकांश बाहिरबाट आउँछ, सिडहरू सबै बाहिरबाटै आउने हो। तपाईँको सिजनल फुलको सिडहरू चाहिँ सबै बाहिरबाटै आउने हो, हामी कहाँ यो त्यो खालको ऊ छैन। अनि मदर प्लान्टहरू चाहिँ अधिकांश बाहिरबाट आउँछ, थोरै केही मात्रामा प्लान्टहरू पनि बाहिरबाटै आउँछ।
तपाईँको नर्सरीमा चाहिँ कस्तो कस्तो जुन फुलहरू होइन, इन्डोर आउटडोर जुन लिप्सहरू कस्तो खालको के कस्तो पाउन सकिन्छ?
हजुर, सबै चिज पाइन्छ। म कहाँ तरकारीको बिउ बिजनदेखि लिएर बिरुवादेखि लिएर तपाईँको हर्ब्स आइटमदेखि लिएर इन्डोर प्लान्टहरू भए, बोन्साई प्लान्टहरू भए, तपाईँको फ्रुट्स आइटमहरू भए, सबै चिजै पाइन्छ हामी कहाँ।
धेरै जसो ग्राहकहरूले एकदमै मन पराएर जुन रुचाएर लाने खालको बिरुवा चाहिँ कस्तो खालको?
अहिले पछिल्लो समय चाहिँ एकदम इन्डोर प्लान्टहरू हुन्छन् जुन पहिला चाहिँ हामीले इन्डोर प्लान्टहरू यो सबै यो है इन्डोर भनेर बेचिन्थ्यो भने अहिले चाहिँ जुन ग्राहकको खोजीमा मलाई यो प्लान्ट दिनुहोस् न भन्दै आउनुहुन्छ, त्यो खालको इन्डोर प्लान्टहरू प्रपर खालको कि एकदम रेयर खालको प्लान्टहरू हुन्छ, त्यो खालको प्लान्टहरू चाहिँ धेरै मात्रामा बिक्री हुन्छ। अब सिजनलहरू भनेको चाहिँ सधैँ बेचिरहेकै बिरुवा हुन्। अनि फ्रुट्सहरू पनि ठिकै मात्रामा राम्रै जान्छ। अब गार्डनतिर चाहिँ धुपीहरू भए यिनीहरू, पाम ट्रिजहरू यिनीहरू जान्छ। जस
तपाईँको यता कति प्राइसदेखिको चाहिँ जुन अब सुरु हुन्छ बिरुवाहरू?
बिरुवा 20 रुपियाँदेखि सुरु छ मका चाहिँ।
20 रुपियाँदेखि हाइएस्ट प्राइस चाहिँ?
हाइएस्ट प्राइस हामी कहाँ चाहिँ त्यो 6-7 हजारसम्मको होला, त्योभन्दा माथिको छैन। हामी कहाँ 5-6 हजारसम्मको बिरुवा छ।
जस्तै ग्राहकहरूले यताबाट बिरुवाहरू लाँदै गर्दाखेरि उहाँहरूलाई तपाईँ कस्तो सल्लाह सुझावहरू दिनुहुन्छ जस्तै बिरुवाको?
अब बिरुवालाई केयरिङ, अब कुन खालको प्लान्ट लाँदै हुनुहुन्छ त्यसलाई केयरिङ, अब वाटरिङ, तपाईँको पानी हाल्न, मलको कुन कुन समयमा राख्ने, कुन खालको रोग लाग्दाखेरि कुन औषधि चलाउने, अब भिटामिन कहिले छर्ने, सबै चिज चाहिन्छ नि त त्यसमा त। त्यस एज अ होल डक्टरको काम पनि गर्नुपर्छ बोट बिरुवाको।
जस्तै ल तपाईँले रोगको कुरा गर्नुभयो होइन, कस्तो कस्तो खालको चाहिँ रोगहरू लाग्दो रहेछ त बिरुवामा,
हजुर, एकदम धेरै चाहिँ यो लाई अनि झुसिल किराहरू यिनीहरू चाहिँ अलिकति सानो सानो समस्यामा पनि धेरै सताइरहने चाहिँ त्यस्तो त्यस्तो चाहिँ बढी लाग्छ कि।
अनि त्यसको रोकथाम गर्नको लागि चाहिँ के कस्तो युज गर्नुपर्छ होला?
रोकथाम गर्न कीटनाशक अहिले त पहिला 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 चाहिँ कीटनाशकै युज गरिन्थ्यो, अहिले निम ओइलहरूले पनि काम गर्छ। अलि अब त्यो चाहिँ अर्ग्यानिक भएर अलि लामो समय लाग्नलाई लागे पनि निम ओइलहरू अनि अब फङ्गस कुनै व्हाइट फङ्गसहरू कुनै कुनै लाग्छ, तिनीहरूलाई साफहरू एन्टिसेप्टिक हो कि त्यो चाहिँ साफहरू तिनीहरू हालेर त्यसलाई नियन्त्रण गरिन्छ।
हजुर, बिचमा त यो कोरोना महामारीले गरेर लकडाउन पनि भएको थियो, त्यतिखेर चाहिँ कस्तो थियो तपाईँको व्यवसायको अवस्था?
अब साँच्चै भन्नुपर्दा कोभिडले हामीलाई खासै असर, अब आउजाउ गर्नलाई यताउता गर्नलाई असर गर्यो, तर यहीँ बस्ने नर्सरीभित्रै बसेर काम गर्नलाई चाहिँ खासै असर गरेन भन्नुपर्छ।
यो नेपालमा चाहिँ होइन पुष्प व्यवसायको चाहिँ सम्भावना कस्तो देख्यो त तपाईँले यो 7 वर्षको अन्तरालमा?
हजुर, एकदम भरपुर सम्भावना छ हेर्नुहोस्, एकदम सम्भावना एकदम प्रबल छ। तपाईँ कट फ्लावरको पनि त्यस्तै छ। जस विदेशी बिरुवालाई चाहिँ टोटल्ली बन्द गरेर नेपालमै उत्पादन गरेर केही गर्छु भनेर लाग्यो भनेदेखि तपाईँको यसको भविष्य धेरै लामो भविष्य देख्छु म चाहिँ।
जस्तै अहिले धेरै युवाहरू त होइन यो महामारीको समयमा बाहिरी देश गएकाहरू अहिले फर्किएका छन्, उनीहरू अब यतै नेपालमै केही गर्छु भनेका छन् तर के आइडिया त छैन नै होइन।
हजुर हजुर,
यदि कोही पुष्प व्यवसायमा लाग्न चाहनुहुन्छ भने उहाँलाई कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँ चाहिँ यदि पुष्प व्यवसाय गर्न चाहनुहुन्छ भने म कहाँ आउनुहोस्, मैले जानेको सहयोग के गर्नुपर्छ, मैले यो फिल्डमा मेरो 7-8 वर्षको अनुभव हो, नर्सरीमै सञ्चालन गरेको चाहिँ यो अनुभव चाहिँ मैले उहाँलाई सेयर गरेर उहाँलाई पनि एउटा स्थापित नर्सरी बनाउन सहयोग गर्छु मैले।
अन्तिममा तपाईँ कृषि टेलिभिजनलाई के भन्न चाहनुहुन्छ?
कृषि टेलिभिजनलाई अब तपाईँको कृषकको उत्थानको लागि तपाईँहरू लाग्नु भएको छ, कृषि मात्रै भनेर हिँड्नु भएको छ नि त तपाईँहरू त, अरू छैन। त्यो भएर योभन्दा अझ उचाइमा पुगोस् भन्ने शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
The दर्शकवृन्द, यति बेला हामी लोकन्थली भक्तपुरको तिमल्सिना नर्सरीमा छौँ र तिमल्सिना नर्सरीका सञ्चालक उत्तम तिमल्सिनाज्यूसँग हाम्रो कुराकानी पनि भइसकेको छ। उहाँले नेपालमा पुष्प व्यवसायको सम्भावना कस्तो छन् त भन्ने विषयमा हामीलाई जानकारी पनि दिइसक्नु भएको छ। यदि कोही नयाँ युवाहरू कृषि पेसामा यानि पुष्प व्यवसायहरूमा लाग्न चाहनुहुन्छ भने एकदमै लगनशील भएर लाग्नुभयो भने उत्तम तिमल्सिनाज्यूले जस्तै तपाईँहरूले पनि सफलताको शिखर चुम्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम पुष्पाञ्जली आजका लागि यति नै। अर्को हप्ता फेरि भिन्न पुष्प व्यवसायको कथा व्यथाहरू लिएर हजुरहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।